4,
5, 6,
7, 8,
9, 10,
11, 12, 15, 16, 17, 18।
13, 14, 15, 16, 18।
हाम्रो एकदम तीव्र गतिमा भइरहेको छ होइन।
हजुर,
हाम्रो अब गिट्टी कुट्ने काम पनि अब लगभग अब अन्त्यतिर भइसक्यो होइन।
गिट्टी पुग्यो अब?
पुग्यो, गिट्टी पुग्यो। अब ढुङ्गाको छ अलि हामीलाई समस्या, खोलामा पनि ढुङ्गा सकिसक्यो अब होइन।
हजुर। होइन, हामी त्यो वरिपरिबाट टिपिरह होला, अलिक माथि कि तलबाट लाइन लाएर ल्याउनु पर्ला,
अलिक टाढैबाट हो, त्यही हो। अब आज सबैजना ढुङ्गामै लाग्नु पर्ला। अनि त्यहाँ बेस खन्ने काम पनि
किनभने कतिजनाले के पनि भन्नुभएको छ भने त्यो त्यहाँबाट ढुङ्गा झिकिदिँदा फेरि स्लाइड होला होइन, ल्यान्डस्लाइडको जोखिम भयो, अब ढुङ्गाले पनि कति अडाएको हुन्छ नि माटो पनि भन्ने कमेन्टहरू पनि आएको छ क्या।
हुन्छ। तर ठाडो खोला छ, त्यति असर त गर्दैन, आउनु त त्यहाँ आइराखेको हुन्छ होइन। ठाडो खोला छ, त्यसमा त्यति फरक त पर्दैन।
हजुर हजुर।
हामीले ठुलो ढुङ्गा निकालेको छैन, सानो सानै निकालेको छ नि, ठुलो त फुटाउनै सकिरहेको छैन, त्यस्तो छ।
हजुर हजुर हजुर। पारिपट्टिको त्यो जग हिजो जुन खन्न सुरु गरेको थियो त्यसको काम कति भयो?
जग हाम्रो जग अब हाम्रो आज बेलुकासम्म भ्याइन्छ होला, जग खन्ने काम कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ त्यो? यता वारीको चाहिँ के गर्ने अब दक्षिणपट्टिको?
वारीपट्टि यहाँको स्थानीयलाई भनेको छौँ होइन, उहाँहरूले पनि हिजो हेरेर जानुभएको छ। उहाँहरूको भनाइ ब्लास्टिङ भन्दैन कि ब्लास्टिङ चाहिँ हाम्रो झोलुङ्गे पुलमा पड्काउन मिल्दैन क्या।
ओहो।
त्यो के हुन्छ भने यताउतिको ढुङ्गा पनि हिलिङ भएर हल्लिएर होइन, त्यो पछि स्लाइड हुने सम्भावना हुन्छ होइन। त्यस कारण हामी ब्लास्टिङ नगर्ने। हाम्रो धनअङ्कल उहाँहरू चाहिँ जिलेटिन के भन्छन् त्यो भाइब्रेटिङ मेसिन लिन जानुभएको छ, उसले हुन्छ भने सम्भवसम्म त्यही गर्नुपर्छ। तर फुटाउनु चाहिँ फुटाउनै पर्छ है, त्यो त माथि नै त्यो बनाउनु भएन। त्यो चाहिँ हाम्रो
त्यो श्रमदाताहरूले काम त्यहाँ मतलब तपाईँहरूले नलगाएर हो कि अहिलेसम्म त निकै काम त्यो फुटिसक्थ्यो होला नि त बिस्तारै बिस्तारै।
एकदम साह्रो छ क्या, त्यो हेर्दाखेरि त्यो नराम्रो जस्तो देखिन्छ, तर त्यो एकदम त्यो न त्यो आगो लगाएर पोल्न सकिने ढुङ्गा छ त्यो होइन। चुल्हाको त्यो डिल्कन हुन्छ नि, त्यस्तो टाइपको ढुङ्गा छ कि त्यो पोल्दैन पोलिँदैन, त्यो न फुटिरहेको छ होइन।
ए
त्यो पनि हामी स्थानीय मार्फत होइन पनि गराउँछौँ। त्यसलाई हामी ज्यालादारीमा भएर पनि गराएर पनि हामी त्यसलाई फुटाउनै पर्छ।
ज्यालादारीमै श्रमदाताबाट सम्भव छैन त्यो?
सम्भव नभएर नै हामीले त्यसलाई क्यान्सल गरेर स्थानीयलाई दिएको हो।
ए
त्यसको लागि आइडिया पनि चाहियो होइन उहाँहरूसँग। यो यहाँको स्थानीय ढुङ्गा र उतातिरको पूर्वतिरको ढुङ्गा फरक हुने हुनाले यो चाहिँ अलि असम्भव नै जस्तो नै लागेर हामीले स्थानीय मार्फत गराउन खोजेको
तपाईँहरूको संस्था, तपाईँहरूको नेतृत्वमा 107वटा दार्चुलामा पुल बनिसकेको थियो योभन्दा अगाडि झोलुङ्गे पुल।
बनिसक्यो।
त्यो पुलहरू बनाउँदाको अनुभव र यसमा के अन्तर लाग्यो तपाईँलाई?
नै यस्तो आइरहेको छ होइन, तर आउँछ। यो चाहिँ हाम्रो श्रम तथा टाढाबाट हुनुहुन्छ, उहाँले पनि घर फर्काउनुहुन्छ होइन। तर स्थानीय स्तरमा हो भने स्थानीयहरूले एक महिना डेढ महिना लगाएर भए पनि फुटाउनै पर्छ, फुटाउँछन्। यस्तो केसहरू आइरहेको छ, नर्मली आइरहेको छ, आउँछ, आइरहेको छ यस्तो केसहरू।
होइन, यो समग्र अनुभव चाहिँ कस्तो रह्यो विगतको र अहिलेको अनुभव चाहिँ? के अनुभव यो होइन, यो चुनौती होइन, समग्रमा कामको अनुभव चाहिँ पहिले गर्दा र अहिलेकोमा के अन्तर लाग्यो?
काममा चाहिँ हाम्रो काम भइरहेछ होइन, सबैले आफ्नो सक्ने आफ्नो जोस जागर अनुसार काम सबैले गरिराख्नु भएको छ होइन। यहाँ सबैलाई म धन्यवाद नै दिन चाहन्छु भन्नु।
हजुर, तपाईँलाई पनि रमाइलो भइरहेछ।
रमाइलो छ भनौँ, काम गरेर दुःख त दुःखै हो, त्यही पनि अब रमाइलो पनि भन्नु पऱ्यो, दुःख पनि छ होइन। सङ्घर्ष नगरेर कहाँ हुन्छ होइन, सम्भव छैन नि, सङ्घर्ष त गर्नै पऱ्यो। हाम्रो सङ्घर्ष जारी छ,
यो तल घट्टे खोलाको पनि तपाईँहरूले नै बनाएको हो?
हामीले नै बनाएको।
ए, त्यो र यो पुलको दूरीको हिसाबले अहिले निकै चर्चामा छ क्या, त्यो नजिकै भयो, 100 मिटर आसपास,
नजिकै कहाँ नजिक हुने, 100 मिटर भनेको त हाम्रो कति, हाम्रो त केही नभयो नि होला नि, कति 15-20
1.5 किलोमिटर छ।
1.5 किलोमिटरभन्दा बढी नै होला। हाम्रो उस्तो हिँड्ने हो भने हाम्रो दूरी हाम्रो क्राइटेरिया अनुसार 1 घन्टाको दूरी भन्छ होइन, 1 घन्टाको दूरी छ नि होइन।
हो हो, छ छ छ।
1 घन्टाको दूरीमा त हाम्रो पुल आवश्यकै हो यो पनि। त्यस कारण त्यसमा त्यो दुई मत हुनु भएन, त्यो हाम्रो आवश्यक नै पुल हो यो। त्यहाँको विद्यार्थीहरू वारी आउँछन् होइन, त्यहाँको जुन स्थानीयहरू यो सदरमुकाम जानलाई, अनि यता घराइसी कामहरू होइन, जन्ती जन्ती हुन्छ होइन, त्यस्तो यताको यार्चा गुम्बा सङ्कलन वारीको मान्छे पारी जान्छन्, घाँस चराहरू जङ्गल पारी छ होइन, त्यसको लागि त पुल त आवश्यक छ नि।
ओहो, यार्सा खोप्न।
त्यस कारण यो पुल हाम्रो आवश्यक नै हो भन्नु।
हजुर। त्यो तल बनाउँदाखेरि होइन, त्यो बाढीको जोखिम छ भन्ने कुरो पनि छ, हामी पनि गएर हेऱ्यौँ अहिले।
होइन, अब बाढीको जोखिम त ठाउँ नै त्यस्तै छ होइन, बाढी नै छ सबै ठाउँ।
हजुर,
तर हाम्रो सम्भवसम्म दुवैतिर रक भएको, चट्टान भएको राम्रो साइड चाहिँ यही छ क्या।
अहिले चाहिँ होइन, मैले तल घटेको चाहिँ कुरा गरेको।
सबैजना भेला भइहाल्नुहोस्।
तल पनि पहिला राम्रो थियो साइड होइन, पछि चाहिँ त्यो यही खोलाको बाढीले गर्दा पछि तलबाट पहिरो आएको छ क्या तल्लो पुलमा पनि।
साथीहरू, 13 दिन सेवा पठान सबैजना भेला हुन एकछिन।
अब सम्भव हुन्छ भने अब
त्यो जोखिममा रहेछ।
घर फर्किने सबैजना आउनु।
स्थानीय निकाय होइन, नेपाल सरकारले त्यहाँको लागि पनि तलतिर होइन ग्याबिन ज्यालीहरू होइन, प्रोटेक्सनहरू गरेर सकेसम्म बचाइदिने प्रयास गरिदियो भने अझ राम्रो हुन्थ्यो कि पुललाई।
5 मिनट हामी भेलाउने सल्लाह गर्ने हिँड्ने। कामको बेस अलिकति मिलाउनु पर्नेछ। अब गिटी कहाँ थुपार्नु पर्ने, बालो कहाँ लानु पर्ने, को बालो चाल्ने, को बालो भेला पार्ने, को हामी कामको बात गर्नेछौँ, नभए हुँदैन काम।
त्यहाँ पनि हाम्रो त्यहाँको
यहाँ सबै श्रमदाताकै सल्लाह सुझाव छ यहाँनिर। छिटो भेलाउनुहोस् साथीहरू, सबैजना आउनु छिटो। 8 बजे गएर सुरु गर्नुपर्छ।
त्यति लगानी लगाएर हामीले तलको पुल निर्माण गरेको छौँ भने त्यसलाई हामीले बसाउनु पनि सक्नु पऱ्यो होइन।
हजुर
त्यसमा चाहिँ हाम्रो स्थानीय सरकार अनि नेपाल सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लागिरहेको
जानुपर्छ। यो जहाँ अहिले पुल बन्दैछ माथि होइन, त्यहाँ पनि पहिले तपाईँहरूले सर्वे गरे हो?
छ। पहिला त गरेको छैन होइन, अहिले नै हो सर्वे गरेको, सर्वे लगत्तै हो।
होइन, पहिले पनि भएको थियो एकचोटि भन्ने सुन्यो।
पहिला हाम्रो गुरु योजना बनाउने बेला डिपिआर के भन्छन् जिल्लाको गुरु योजना भन्दा कतिवटा पुल आवश्यक छ भन्ने अनुमानित सर्वेक्षण गरिएको हो।
हजुर। त्यो बेलामा यहाँ पनि आवश्यक छ भन्ने चाहिँ, आवश्यकता छ भन्ने भएकै हो।
यहाँ पनि आवश्यक छ भन्ने छ दर्शाएकै हो हामीले।
ए, अहिले चाहिँ एक खालको भनौँ न अब आलोचना र विरोध गर्नेहरूले चाहिँ त्यहाँ पुल आवश्यकै नभएको ठाउँमा बनायो भन्ने खालको कुरा भइरहेछ क्या। तपाईँहरूकोले डिपिआर गर्दाखेरि यहाँ पनि आवश्यक छ भन्ने थियो नि पहिले, आवश्यक छ।
आवश्यक छ नि, आवश्यक छ। अब पारीको जनतालाई वारी स्कुल आउनलाई होइन, यहाँबाट अब हाम्रो वडा कार्यालय उता राप्लामा छ भने उहाँकोले पनि त्यो आफ्नो सेवा सुविधा लाग्नलाई जानुपर्छ।
हजुर।
अब बर्खा बेलामा अहिले पनि खोला त्यत्रो छ भने बर्खामा त कति ठुलो हुन्छ होला, त्यो बेला त जोखिम भएर यहाँ पनि तुइन लगाएर पनि तर्नुपर्ने बाध्यता हुन्छ।
हो हो हो
अब काठे पुल त लगिहाल्यो, ठाडो खोला छ, ठाडो खोलामा त काठे पुल त रहँदैन, जति लगाए पनि वर्षेनी खर्च मात्र गर्ने हो, पुल बगाइहाल्छ।
हो हो
त्यस कारण झोलुङ्गे पुल भयो भने हाम्रो यसको आयु पनि 50 वर्षसम्मको हुन्छ क्या, हामी 50 वर्षसम्म ढुक्क हुन सक्छौँ नि, सहज रूपमा यातायात गर्न सकियो।
हजुर। हो, पक्कै पनि।
हस्, धन्यवाद, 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 यहाँहरूलाई पनि धन्यवाद।
हुन्छ नवीन सर, यो जानकारीको लागि र यो संवादको लागि धेरै धेरै धन्यवाद।
39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54।
ओ दुईटा पर।
55, 56।
सबै यता यता
ल, सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर श्रमदाताहरूको भिड रहेको छ। यो श्रमदाताहरू हुनुहुन्छ धेरैभन्दा धेरै र मेलोमा जानको लागि तयारी हुनुहुन्छ। काउन्ट हुँदैछ सम्म कतिजना रहेको छ, त्यसैले काउन्ट भइरहेको छ। यहाँ कतिजना हुनुहुन्छ, दिदीबहिनी कतिजना छ, दाजुभाइ कतिजना छ भन्ने कुराहरू सबै गणना भइरहेको छ मेलोमा जानुको लागि है त। सबैजना यस्तो छ।
दुईजना हाम्रो काट्राको ल त्यसै गरेर भन्नु। 93 जना रहेछौँ कि 88 जना मात्रै भयो। उहाँले इन आउटमा पनि मिस्टेक हुन्छ, कोही नाम नलेखाए पनि टाप यहाँ जाँदा नाम काट्नु बिर्सिन सक्छ कि, अहिले नाम गर्दा हेरेसमेन्ट हुन्छ, दुःख हुन्छ, अनि हामी काममा पनि जानुपर्छ ल, त्यो सल्लाह ल। अहिले चाहिँ हामी 88 जनाको चाहिँ यहाँ हाजिरा लाग्यो होइन। यस सबैले यस चाहिँ ठुलो स्वरले भन्नु है। सानु राई, एकछिन एकछिन, राजु के राई, त्यतैबाट आउँछ ल, यस भनिदिनु ल। सङ्गम राई, अश्विनी राई, लक्ष्मी राई, अमृत थुलुङ, वीरेन्द्र चौधरी गयो, नारायण प्रसाद राई, नारायण प्रसाद राई, नारायण प्रसाद राई आउनु भएन, धरान 5। अर्को नाम मसँग के छ त? यो त जुनीभरि पनि लाग्नुपर्ने छ। नवीन विक, राजकुमार राई, बासुदेव बागे, किरण श्रेष्ठ, वैजयन्ती राई, रमेश घिमिरे, मेनुका लिम्बू, जीवन लिम्बू, खम्बी बराई, किशोर राई, हर्क राई, चन्द्रमाया तामाङ, दुर्गा लिम्बू, युवराज लिम्बू, श्री कुमार लिम्बू, मिका दुलाल, सङ्गम राई, मनकला लिम्बू, अमृत राई, अमृत थुलुङ, रामकाजी नेउपाने, राष्ट्र राई, फुलमाया मगर, थम्सुवाङ उषा लिम्बू, सन्तोषी राई, गायत्री लिम्बू, अश्विनी राई, इन्द्र राई, लक्ष्मी देवी, लक्ष्मी राई, अशोक सुकिता राई, मन एस लिम्बू गयो, जानुभयो। आदित्य शेर्पा, विशाल राई, विष्णु पन्धक, मनिषा राई, मनिषा राई। साथीहरू।
लिफ्ट माग्दै हिँड्दै गाडी चढ्दै बाटो सोध्दै सोध्दै एक्लै यहाँनिर दुमलिङमा आइपुग्नु भएको यस्तो श्रमदाता हुनुहुन्छ। जो श्रमदाता यहाँ आएर तपाईँ हामीलाई एउटा आमा जस्तोको एउटा भूमिका निर्वाह गर्नुभएको छ। मिठो खाना खुवाएर थाकेको बेला ढुङ्गा बेला खाना बिहान राति बेलुका बिहान हामीलाई खाजा पकाउने उहाँले मेन रोल गरिराख्नु भएको छ। यहाँ अरू चेलीबेटी पनि छन्, यहाँ हाम्रो सिभिलहरू हाम्रो दुईजना दाइ र बहिनी पनि हुन्छ यहाँको स्थानीय, तर उहाँ चाहिँ त्यति टाढाबाट आएर हामीलाई खाना बनाएर हात डढाएर आगोमा सेकुवा तापनि सेकेर हामीलाई खाना खुवाइराख्नु भएको छ। उहाँलाई हामीले सम्पूर्ण श्रमदाता तर्फबाट हार्दिक धन्यवाद दिउँ, ताली बजाएर दिउँ साथी। कहिले नुन लाग्दैन, कहिले चर्को लाग्छ, कहिले खोर्सानी ज्यादा हुन्छ, त्यसमा हामीले उ गर्नु हुँदैन। खोर्सानी ज्यादा लाग्यो भने त्यो अर्कै अर्कै त्यो फ्लेभर हो, नुन कम्ती लाग्यो त्यो अर्कै फ्लेभर हो। त्यो यसरी सोचेर हामीले खानुपर्छ। सबैजनाले उसलाई ज्यादा क्याङ क्याङ नगर्नु ल, रिक्वेस्ट छ। अनि खाना बाँड्ने टोलीले, स्पेसली हाम्रो चेलीबेटी हुनुहुन्छ, खाना बाँड्ने टोलीले मायाले दिने हो। ढुङ्गा काँचो भात भए पनि ठिक छ, त्यो राम्रो वचनले मिठो वचनले दिने हो, वचन लाएर नदिने कसैले पनि। यो कुरा तपाईँहरूलाई ध्यान दिनु होला। खानेकुरा दिँदा वचन लिएर दिने होइन। अनि खाना खानु हामी जो धेरैजना छौँ, 100जना लगभग छौँ, गएर धेरै वचन लाउन यस्तो त्यस्तो नभन्नु पनि। यहाँनिर सबै संसाधनको छैन, हाम्रो एडमिनको हाम्रो सरोजजी हुनुहुन्छ, सबै नुन पानी तेल चामल सबैलाई हेर्ने हुनुहुन्छ होइन। अलग अलग डिपार्ट छ, तपाईँलाई थाहा हुनुपर्छ। अनि त्यो भएर किचन टोली र हामी एकदम केचेङ केचेङ गर्नु हुँदैन है। काँचो भएर पनि त्यो अलग्गै परिकार रहेछ भनेर सोचेर खानुपर्ने हुन्छ, किनभने उसले काँचो बनाउँछ सोचेको एकछिन जाने
काँचो जस्तो यसरी भनिँदैन, काँचो त पाक्नै पर्छ। बरु गिल्लै होस् खानुपर्छ, त मान्छे बिमारी हुनु हुँदैन है खाएर।
होइन, पाक्नै पर्छ। हो, उहाँले पनि जति सक्दो कोसिस गरिरहेको छ, तर खानेकुरामा अलिकति उ गर्नुपर्छ ल। सबैले विचार गरेर मिलेर खानु पर्यो, दिनु पर्यो है त। यति भन्न चाहन्छु किचन टोलीलाई पनि। यसै गरी सरोज राई, सरोज हाम्रो मेरो नम्बर यता एडमिन सबै तपाईँ हामीलाई हेर्ने रासन पानी यता त्यता गाडी घोडा कता के गर्ने सबै। यसै गरी सुजिता राई उहाँको मिसेस हुनुहुन्छ, उहाँ पनि एसिस्टेन्ट म्यानेजर उनी हो, एडमिन नै हो, उहाँ सबै स्टोर सिट हेर्ने। रितो बर्तन राई मेरो गल्ला त कतिले चिन्नु पनि भएको छैन, मेरो गल्ला खै मेरो लेक्चरमा बस्दैन कि हो, खै नम्री बोलाउनु त रितु गल्ला कतिले चिन्नु छैन। नम्री साहब हाम्रो चाहिँ नम्बरी वास्तवमै नम्बर एउटै इन्ट्याक हो हामी हो र कहाँ उतै। ल ठिक छ, ल ठिक छ, चिन्नुहुन्छ नि सबैले। उहाँ चाहिँ फिल्ड म्यानेजर रूपमा चाहिँ उहाँ चाहिँ डिटेल हुनुभएको छ। त्यसै गरी धन वनेम दाई जेनेरेटर लिन जानुभएको छ, त्यो माथि ढुङ्गा चाहिँ त्यो ड्रिल मेसिनले खोज्नु पर्नेछ। धन वनेम दाई ऊ पनि फिल्ड म्यानेजर हुनुहुन्छ र नवीन राई दाई पनि तल जानुभएको छ, उहाँ चाहिँ फेरि एडमिन म्यानेजरै हुनुहुन्छ ल। यसै गरी रञ्जन केसी हिजो आइपुग्नु भएको, 8 गते आउनुभएको, तपाईँ पनि यहाँ राम्रो चिन्जानु भएको छ, काठमाडौँबाट होइन तपाईँ? रञ्जन केसीज्यूलाई यहाँ हुनुहुन्छ। सनम थापा हाम्रो सिनियर स्टाफ हुनुहुन्छ, उहाँ पनि रिटायर्ड आर्मी हुनुहुन्छ। यसै गरी श्याम कुलुङज्यू, श्याम कुलुङ हिजो आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ हाम्रो श्रम क्याम्पमा। यसै गरी पवन श्रेष्ठ हाम्रो जेनजी नेक्स्ट सानो सबसे सजिना थियो, अब अर्को फेरि बोइज केटा जेन्ट्समा चाहिँ अर्को जेनजी आउनु भएको छ, उहाँलाई पनि हार्दिक welcome गर्न चाहन्छौँ। हामी बोरिङ त भएको छैन साथी हो, बोरिङ ब्रेन वासै छ, ब्रेन वास हुन जरुरी छ। ब्रेन वास भएन भने हामी फेरि काम गरिँदैन, फेरि कता जाने के गर्ने को कता गर्ने, ऊ पर कोही चाहिँ पर गएर त्यो के अरे नेटवर्क खोज्ने, यता आउने छ भने 4G पुग्ने होइन, थुप्रो भएको छ त्यस्तो चिजहरू। त्यस्तो पनि नहोस् होइन, काम लागौँ, ब्रेकमा सबै ब्रेक गर्ने, लन्च ब्रेकमा लन्च ब्रेक गर्ने, 4G जाने सल्लाह गरेर 4G जाने। त्यो बेला जसले पनि हामीले चिल्लो चाल्लो खान्छ राम्रो साबुनले धोएर त्यहाँ राखिदिने, अनि त्यहाँ अझ त्यो तल छ त्यो भाँडाकुँडा त्यो माथि स्ट्यान्ड बनाएर बाँड्ने, धुलो सुलो हुन्छ। माथि पनि पानी के अरे खोलाको पानी डाइरेक्ट पियो भने बिरामी कोही हुँदैछ, माथि पानी उमालेर मात्रै खाने। हामी स्वस्थ हुनु पऱ्यो तब मात्रै काम हुन्छ। हाम्रो अध्यक्षको सिद्धान्त के छ, सबसे पहिला सेफ्टी हुनु पऱ्यो। अझ कसैलाई चोट त लागेको छैन, सबैले ग्लोभ्स लाउने, झम्पल हान्ने, हमर हान्नेले तपाईँले ढुङ्गा फुटाउने जो हुनुहुन्छ एकदम केयरफुल्ली, छिनो तिनवटा भाँच्नु भएछ हिजो होइन, एकदम भाँचेको त कामले भाँचेको। त्यसको टिम चाहिँ हाम्रो फेरि कुलदीप दाईको टिम, ताली बजाइदियो, ढुङ्गा फुटाउने दुईवटा छिनो भाँच्यो भने चाहिँ खतरा हो। दाई हुनुहुन्छ सिनियर होइन।
अनि छिनो अर्जाप्नु परेको छ, अहिले छिनो लिनु जानुपर्छ। कामको बाटमा गरी अहिले गरौँला। अब कामहरू आज बाँडेर जाने हो। हाम्रो गिटी पुग्यो भने चाहिँ इन्जिनियर साहबले भन्नुभएको छ, अब त्यो गिटी आज एडमिनले बोरा लिनु पठाइसक्नु होला होइन, तल 300 बोरा आज खलङ्गाबाट आउँछ। त्यो गिटी चाहिँ सबै बोरामा भरेर दुइटै बेसमा पुऱ्याउनु पर्नेछ। काम सुन्नुहोस् है, त्यो दुइटै गिटी चाहिँ बालुवामा भरेर दुइटै बेस वारिपारि पुऱ्याउनु पर्नेछ, एउटा काम। नेक्स्ट काम हामीले खोलामा यो दुम्लिङ खोलाको बालुवा पास भएको छ इन्जिनियरबाट, त्यहाँ खोलामा जति 9-10 ट्र्याक्टर बालुवा निकाल्नु पर्नेछ। त्यो पनि खोल्नु हुँदैन, पारिपरि जग्गा छ। यता दाहिने साइडमा त्यो झर्नाको मुनिसम्म बरु 200-300 मिटर टाढा होस्, बालुवा त्यहाँमा थुपार्ने काम हुन्छ। गिटी कुट्ने टोली आज बालुवा चाल्ने टोलीमा छुट्याएको छु। चाल्ने मेसिन चाल्ने जाली आज आइपुगिहाल्नेछ। बिहानै यहाँको स्थानीय साथी हामीले खलङ्गा मुभ गरिसक्यौँ। संसाधन तपाईँहरूलाई चाहिन्छ भने पहिल्यै भन्नु। खलङ्गाबाट हाम्रो चाल्ने जाली 300-400 बोरा आउँछ अनि डोको 10वटा आउँछ। त्यो बालुवा पनि दुइटै बेसमा पुऱ्याउनु पर्नेछ। किन भनिरहेको छु भने हामी 72 जना हामी पूर्वबाट डाइरेक्ट आएको छौँ दुईवटा बसमा। अब यत्रो मेन पावर एकैचोटि आउँदैन पनि, आउँदैन भन्दा नि आउनु सम्भव अलिक ढिलो होला। आउनुको लागि त रेडी छ, यता अतरियाबाट पनि छ, काठमाडौँ बस आउने कुरा छ। अब तपाईँ हाम्रो यहाँ फेरि सर्कल हुन्छ, तपाईँहरू यहाँ बाटो लाग्दै गर्दा अरू बाटोमा आउँदै गर्नु पऱ्यो, तपाईँहरू बाटोमा बिचमा बाई बाई गरेको हुनुपर्ने। मैले त्यो प्लानिङ गर्दैछु। त्यो भएर हामी 72 जना आउँछौँ, छोरी चेली हुनुहुन्छ, हाम्रो दाजुभाइ छ, सबैले एफोर्ट लगाएर काम गरौँ। हिजो अलिकति शुक्रबार हप्तामा एकपल्ट छुट्टी गर्ने कुरा थियो, कतिपय साथीभाइको सरसल्लाह हुनुपर्छ। कतिपय साथी ब्रेक नगर्ने, टाढा आएको छौँ, फर्किने बेला भयो, कामै गरौँ भने हुन्छ, कोही साथी चाहिँ रेस्ट गरौँ भनेछ। कसले यतिमा कतिजना धेरैले चाहिँ कामै गरौँ भने कामै गर्दा हुन्छ, र म चाहिँ थकाइ मार्छु नि भन्दा थकाइ मार्दा पनि हुन्छ। तर हामी त्यस्तो टाढाबाट आएको छौँ, अब फर्किने हाम्रो छ यहाँ 17 गते र 21 गते फर्किने भनेर तपाईँहरूले प्लानिङ गर्नुभएको छ, हो नि होइन? त्यो मैले अध्यक्षलाई म्यासेज हालिसकेको छु, 17 र 21को बिहानै हालिदिएको छु, अहिले गर्नुभएको छैन। कल अहिले फेरि उहाँले म्यासेज पठाएको छ, तपाईँलाई भन्छु। र हामीले उहाँले चाहिँ भन्नुभएको छ, तपाईँले अस्ति आउँदा भनेको छ 2 हप्ता चाहिँ कम्ती 2 हप्ता चाहिँ गरेर आउनु है भन्नुभएको छ। र स्पेसली हिजो हाम्रो सङ्गठनको केन्द्रीय एकदमै ठुलो मिटिङ थियो, त्यसमा सबसे 1 नम्बर बुदामा सबसे माथि नै डुम्लिङमा श्रमदान गरेको महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिएको छ हाम्रो उसले अध्यक्षज्यूले। सबै श्रमदातालाई सम्झिनु भएको छ, सुस्वास्थ्यको कामना गर्नुभएको छ, आफ्नो सेफ्टी गर्नुभएको छ। तपाईँहरू त्यहाँ डुम्लिङको भिरमा खोलामा हुनुहुन्छ, हामी काठमाडौँ भए तापनि हामी तपाईँ हाम्रै लागि हामी पनि लडिरहेको छौँ भनेर उहाँले खबर म्यासेज कन्भे गर्नुभएको छ। यो होइन कि तपाईँ हामी चाहिँ यहाँ हुनेर चाहिँ काठमाडौँमा त्यस्तो नसोच्नु, उहाँले त्यस्तो सोच्नु पनि हुन्न। स्पेसली जति पनि हाम्रो नेपालभरिको श्रमदाता अगुवा श्रमदाता छ, हाम्रो श्रमपिता छ, उसको मन दिमाग मनमुटु यी छ, तपाईँ हामीसँगै छ है। त्यस कारणले तपाईँहरूलाई कोही पनि यहाँनिर दुःख पीडा एक आपसमा तपाईँलाई बिजाउने काम भएछ भने मलाई भन्नु होला। म तपाईँको म्यासेजलाई कन्भे गरिदिन्छु। तपाईँको पीडा भएछ भने तपाईँलाई पठाउने कहाँ बस्ने म तपाईँलाई कोर्डिनेट गर्नेछु। र तपाईँ त्यसो लाग्यो भन्दैमा फेरि कहाँ कहाँ कता कता फोनहरू दुःख बिसायो भने के हुन्छ, फेरि हाम्रो टिमवर्क टिम बिल्डिङ फेरि हाम्रो के हुन्छ, भत्किन्छ है। अनि अर्को कुरा तपाईँ हामी यत्रो 100 जना लगभग छौँ, एक आपसमा एउटा बिस्तारासित खुट्टा लाग्छ, एकजनाले नमिठो बोल्ला अर्कोले मिठो बोलिदिने होइन, एउटाले मिठो बोले सबैले मिठै बोल्ने। अहिले म खानाको बारे तपाईँलाई भनिहालेँ, त्यो तपाईँले अपनाउनु होला। तपाईँ मनमा लाग्ने बित्तिकै मिडियामा आफ्नो के अरे यहाँ त फोन लाग्दैन, पर गएर के के गर्नुमा तपाईँ टक्कै आफ्नो व्यक्तिगत काम गरेर आउनु होला। तर श्रमदानलाई यो यहाँको अभियानलाई नै असर गर्ने कुराहरूलाई पनि विचार गर्नु होला तपाईँहरूले, किनभने एक व्यक्तिको छैन यहाँनिर, एकजनाले गल्ती गर्यो भने हामी सबैको गल्ती देख्छ यहाँनिर। यहाँनिर बेलुकाको टाइममा हामीले खाना खाने, खाना पुगेन भने फेरि पकाएर दिनु नै हुन्छ, हामी पकाएर खाने नै छौँ। र आफ्नो बेडमा टाइममा जाने, रेस्ट गर्ने, फेरि बिहान हामी काम, हामी एउटै उद्देश्य छ, ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङको काठा डुम्लिङको ब्रिज बनाएर सम्पन्न गर्नुपर्छ छिटोभन्दा छिटो। त्यही भएर तपाईँहरू आज कामको बाँड हुन्छ, 4G जानुको लागि तपाईँहरू सबैले भनेरै जाने। इक्जाम्पलहरूमा म लिडर, यहाँ फेरि सबसे ठुलो लिडर को हो थाहा छ तपाईँलाई? सबसे जो त्यो ठुलो लिडर हो जो 8 बजे मेलोमा जान्छ, टाइमसम्म काम गरेर अन्तिममा टाइमसम्म काम गरेर फर्किन्छ, त्यो मात्रै लिडर हो, त्यो ठुलो मान्छे यहाँ। हाम्रो अध्यक्षज्यू तपाईँले 4-5 बजे काम गरेर देख्नुभएको होला। अस्ति यहाँ आउँदा पनि 25 गते 8 बजे रातिसम्म त्यही गिटी कुट्नुभयो, आगो हामीले बालिदिएर। भनेको तपाईँ ठुलो मान्छे बन्ने, तपाईँ आफूलाई गर्व फिल गर्नु छ भने यो हाम्रो अभियानमा तपाईँ अन्तिमसम्म काम गर्नु पर्यो, आफै काम गर्नु पर्यो। काम खोज गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ, त्यो मात्रै लिडर हो हाम्रो चाहिँ यस अभियानमा है। सङ्गठनको कुरा गर्दैन, हाम्रो अभियानमा जो पनि नेपालभरि श्रम अभियान चलिरहेछ, यदि तपाईँ आफूलाई लिडर साबित गर्नुहुन्छ भने काम खोज गर्छ, सबसे पहिला काम खोज गर्छ, काम गराउँछ, काम यसो गरौँ भनेर मान्छेलाई बोलाएर काम लगाउँछ र काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको यहाँ जेनजी छ, कता सजिना ऊ किचनमा भात पकाएर पकाएर हात डढाइसक्यो उसले, हामीले उसलाई चाहिँ प्रेरणा दिनुपर्छ, त्यसलाई मात्रै लिडर मान्छ हाम्रो संस्थाले। ताली बजाउँछ सबैले। त्यो भएर आजदेखि तपाईँहरू हामी सबै जुन टास्क गरेको छ सबै मिलेर अब 17-21 गतेसम्म हामीले आउटपुट दिनुपर्नेछ। सबै गिटीहरू दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, बालो तल चालेर फेरि दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, ढुङ्गा फुटाएर दुईटै बेसमा पुऱ्याउनु पर्नेछ। कुनै काम कम्प्लिट, सिर्फ गिटी कुट्ने काम मात्रै हाम्रो कम्प्लिट भएको छ अहिलेसम्म। त्यो भएर तपाईँ हामी 4G जानुको लागि पनि हामी मिलेर 5 बजेपछि इमर्जेन्सी घरमा पऱ्यो भने 5 बजेपछि जाने, 7-8 बजीसम्म आउँदा भइहाल्छ। तर दिउँसो जाने उ गर्ने नगर्नु होला प्लिज। तर साह्रै उ भऱ्यो भने भन, त्यहाँनिर जो ग्रुप छुट्याएकोबाट भनेर जाने, त्यो आफ्नो मर्जीले म त धेरै काम गर्ने निस्केर नजानु। यो एउटा कुनै पनि एउटा काम गर्नुको लागि एउटा रुल रेगुलेसन भने मात्रै आउटपुट हुन्छ। हाम्रो मेन आउटपुट नै यो ब्रिज। हाम्रो फेरि अर्को ब्रिजको सामान ट्रक लोड आज खलङ्गा बिहान आइसक्यो। त्यो चारवटा ट्र्याक्टर सबै थाहा हुन्छ। चारवटा ट्र्याक्टरमा हाम्रो डमर सर, इन्जिनियर डमर सर र रघु ठगुन्ना सरले चाहिँ चारवटा ट्र्याक्टरमा चाहिँ लोड गरेर पठाउनु हुँदैछ। त्यो अब त्यो नेपाल आर्मीले त्यो बाटो सघारेर भने दुम्लीसम्म आउँछ, त्यो खचर हामी मेन पावर लाएर फेरि यहाँ असरमा छ पुलको सामानहरू के के को नट बल्टु अगेरा बगेरा थुप्रो छ। त्यो भएर हामी यत्रोजना अब अहिले 97जना छौँ, एकदम युद्धको स्तरमा काम गरौँ सबैजना। यहाँ यत्रो ग्रुपमा एकजना मात्र दुईजना मात्रै 4G चल्दियो भने सबैको मन त्यतै हुँदो रहेछ, हुन्छ पनि। जो बिरामी छ यिनीहरू भनेर रेस्ट गर्ने, फुल रेस्ट गर्ने। तपाईँ वास्तवमा बिरामी हुनुहुन्छ, मेडिसिन पनि छ, तर एक आपसमा घरि पारिपट्टि जाने, घरि वारी जाने, घरि कता होइन। मैले भनिसकेँ जो लिडर हो भने मैले काम खुद गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ। जो टाइममा जान्छ, टाइमसम्म बस्छ, काम गर्छ, जो टाइम आएर फर्केर यहाँ आउँछ, त्यो मात्रै लिडर हो। त्यो कुरा तपाईँहरूले बुझ्नु होला। र तपाईँहरू यतिजना मध्येमा अब तपाईँहरू भोलि गएर तपाईँले लिडर गर्नुपर्ने होला। गाउँमा, ठाउँमा, टोलमा, चोकमा लिडरहरूलाई इच्छा शक्ति सबैको हुनुपर्छ साथीहरू। र तपाईँहरूलाई मैले आज कुरेटको बारेमा अलिकति भने, सामानको बारेमा भने, अनि सेफ्टीको बारेमा भने, अनि 4G जानेको बारेमा भने। बेलुका ज्यादा हल्ला सल्ला गरेर नहिँड्नु होला तपाईँहरू। बेलुका टाइममा जाने, तपाईँहरू दाहिने बायाँ नबस्नु पनि। एकजनाले गर्दाखेरि सबैलाई हार्मफुल नहोस्। यहाँ चाहिँ एकजनाले मिस्टेक गर्यो, गेम ओभर। यहाँको पब्लिकसँग एकदमै राम्रो कुरा सम्बन्ध राख्ने, राम्रो एउटा बर्तावले भाषाले बोल्ने, कसै कसैले डिस्टर्ब भएको पर्दैन। तपाईँ हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा हामीलाई वाच गरिरहेछ, मिडियामा म्यासेज गरिरहेछ। श्रमदाताहरू यहाँ कोही एक आपसमा तपाईँहरूको त नेगेटिभ यहाँबाट एसेसमेन्ट गएको हुनु पर्दैन, हुनु पनि पर्दैन। किन हामी प्रण गरेर यत्रो टाढो भिर जङ्गल हुँदै खोला नाला पार गर्दै 4-4 दिन 5-5 दिनको बाटो आएको छौँ। पक्कै पनि हामी राम्रो मान्छे होला। त्यही भएर एकजनाको गर्दाखेरि सङ्गठनमा हाम्रो यो अभियानमा त्यो नहोस्, आफू आफूलाई सेल्फ कन्ट्रोल गर्नुहोस्, अरूले कन्ट्रोल गर्नु नपरोस्। ल साथीहरू, अहिले म यो बोलिरहेको छु, सिनियर तपाईँहरू नै बोलेको, म यहाँ तपाईँको मतलब धेरै भाइ हो, तर कोअर्डिनेटको लागि बोलिरहेको छु। बम गुरुङका ए दाजुको दाजु तल आइदिनु त, बम दाजुले त अस्ति पनि देखेन। दाजु बुटवल होइन, दाजु बुटवल होइन, बागलुङबाट हाम्रो बम गुरुङ दाजु एकदमै ठुलो ढुङ्गा हमर हान्ने दाजुलाई स्वागत गरौँ।
परिचय गर्दा नि थिएन।
आज ढिलो भए पनि नाम दुईपल्ट छुट्यो अरे।
अस्ति सुरुमा नानीलाई लेखाएको, फेरि यहाँ परिचय गर्दा पनि थिएन। अस्ति परिचयको कार्यक्रम राखेको थिएँ नि, लास्टमा
उहाँ पनि एक्लै आएको है फेरि।
बिर्सिन्छ नि।
ल एकछिन त दाहिने बायाँ नहुनु तपाईँहरू। दाजु एकैछिन बस्नु, मेरो आउनु एकछिन बस्नु। माथि सानी नाना चाहिँ जानुपर्छ, उहाँ चाहिँ मास्टर सबसे अग्रज। ल ल नाना हिँड्दै गर्नु, हामी आउँछौँ, यो काम बारेर आउँछौँ है। यहाँसम्म तपाईँ हामी क्लियर छौँ साथीहरू। अहिले बेलुका मैले अध्यक्षले म्याच गरेको छु। अहिले बेलुका तपाईँले 17 र 21मा जाने, के भन्नु 17 21मा जाने, दुई टिम भएर जाने, एक टिम भएर जाने। अब तपाईँहरू विचार गरेर फाइनली अहिले बेलुका तपाईँहरू डिइन्डक्ट हुनुको लागि, डिइन्डक्ट भनेको चाहिँ फर्किनुको लागि नाम लेखाउनु होला ल साथीहरू सबैजनालाई, चेलीबेटी हाम्रो दाजुभाइ।
आज बेलुका तपाईँहरूले को को 17 गते जाने र 21 गते जाने भनेर तपाईँहरू नाम लिस्ट दिनु, त्यसपछि अध्यक्षजीलाई एकपल्ट इन्फो गर्ने, त्यसपछि हामी जाने। धेरै समस्या भयो भने तपाईँ अहिले पनि जानु सकिन्छ, तर पनि त्यस्तो पनि होइन है। अब कामको बाटोमा छ, यहाँ ढुङ्गा फुटाउने टोली चाहिएको छ स्पेसली, म छुट्याइदिइहाल्छु ल। हाम्रो कहाँ हुनुहुन्छ धर्मेन गुरु, मेरो गुरु सिनियर गुरु यता आइदिनु त, चेलीबेटी तपाईँ यता तल गइदिनु त, नाना तपाईँ यता गइदिनु त, नवीन दाजु यता आइदिनु न, यता गुरु आउनु त, ढुङ्गा फोर्ने टोली आउनु त, हाम्रो एकदम स्पेसल आउनु, भोलिन्टियर आउनु त उहाँसँग, दाजु छान्नु छान्नु कहाँ हुनुहुन्छ? सनम थापाजी हो, तपाईँको रिक्वायरमेन्ट आयो यता नम्बर यता पो गर्ला सर, सक्दैन होला बुढा अलिक म्याच्योर रहेछ। नम्बर एकछिन कन्ट्रोल बस एकछिन ल।
होइन, गर्नु खोज्छ जान्दैन कि
यहाँ ढोका यो हाम्रो कहाँ छ यो जय सभा भाइ खै आदित्य भाइ, आदित्य यता आउनु तपाईँ, यता आउनु, युवा यता आउनु, सबसे खतरा आउँछ भाइ।
तपाईँको टिमले।
कसको टिम? उहाँको टिममा आउनु त, राजकुमार दाईको टिममा आउनु त, तपाईँहरू एकदमै हो भाइ। अर्को को हुनुहुन्छ? एस एस आउनु त, उहाँ त खास उहाँहरू पनि यहाँ। तपाईँहरू लु, तपाईँ चाहिँ ल छिनो पनि पर लिन जानुपर्छ, कहाँ जानुभयो? यहाँ को हुनुहुन्छ? ढुङ्गा जाँदा फरकमा छ। तिमी चाहिँ हामी सब पारी ढुङ्गामा उहाँ हाम्रो ओम सरको चाहिँ अलिक छुट्याइदिइहाल्छु माथि बेस खण्डमा छ, त्यो पनि साथीहरू छ। छोरी चेली जति पनि छ बालो भेला पार्नु है, जति पनि बाँकी छ पारी ढुङ्गामा आउनु, त्यसपछि अब छुट्याउनु पर्छ। बाँकी तपाईँको रिपोर्ट छ, केही सल्लाह सुझाव छ? कोही छ? एउटा कुरा, एउटा लास्टमा रह्यो एउटा सानो कुरा। आज हाम्रो बिहानै अलिकति दुःखद छ, हाम्रो एउटा महान श्रमदाता, श्रम अगुवा, शङ्खसभा निवासी हाम्रो सिलिचुम गाउँपालिकाको हाम्रो उपाध्यक्ष, हाम्रो अगुवा श्रमदाता श्री धन्दुराम राई चाहिँ हिजो उहाँ चाहिँ हामीलाई छोडेर स्वर्गवास हुनुभयो। सम्पूर्ण श्रमदाताको तर्फबाट हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
उहाँ घटना चाहिँ उतैको हो नि होइन?
माथि घरमै सभा हुनुहुन्थ्यो। हिजो चाहिँ खोलामा केही कामले जाँदाखेरि खोलामा चाहिँ अलिकति त्यस इन्सिडेन्ट हुनुभएछ होइन। सम्पूर्ण श्रमले सबै श्रमदाता तर्फबाट हाम्रो दुम्लीमा हुनुहुन्छ, श्रमदाता तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उहाँको चिर शान्ति आत्माको कामना, स्वर्गमा बास होस्। यति भन्दै हामी अब काममा जान्छौँ। धन्यवाद।